दर्शकबिन, दुर्गा प्रसाई कैलालीको लम्कीमा आइपुगेका छन् र दुर्गा प्रसाईको शानदार इन्ट्री कैलालीको लम्कीमा भएको छ। चिसापानीदेखि लम्कीसम्म मानिसहरूले स्कर्टिङ गरेका छन्। अगाडि पछाडि बाजा बजाउँदै स्वागत गरिँदैछ दुर्गा प्रसाईको र नारा लाउनेहरूले बाघ आयो बाघ आयो भन्ने खालका नाराहरू यो कार्यक्रममा लगाइरहेका छन्। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ अभियान नेपाल यो जुन संस्था छ, यही संस्थाको नारा अगाडि बढाएर दुर्गा प्रसाई अभियानमा निस्किनु भएको छ र त्यो अन्तर्गत, यो अभियान अन्तर्गत नै दुर्गा प्रसाईको कार्यक्रम आज लम्कीमा हुँदैछ र यो लम्कीमा हुने कार्यक्रममा दुर्गा प्रसाईले सम्बोधन गर्नुहुनेछ र दुर्गा प्रसाईलाई सुन्नका लागि, हेर्नका लागि तमाम मानिसहरू टाढा टाढाबाट आइपुगेको दृश्य कार्यक्रम स्थलमा देख्न सकिन्छ।
मान्छेलाई फोर्थ स्टेज क्यान्सर भए जस्तो स्थितिमा पुगेको छ देश। सबै मान्छेहरू आज डिप्रेसनको शिकार भएको छन्, सबै मान्छे पीडित भएका छन्। नेपालीहरू पीडित भएका छन्, डिप्रेसनको शिकारमा फँसेका छन्, घरबार विहीन भइसकेका छन्। लघुवित्त र सहकारी नामको एउटा यस्तो जाल फिसाए यिनीहरूले, लघुवित्त सहकारी र ब्याङ्क गाउँमा लगेर लघुवित्त र ब्याङ्क सहकारी छिराए, बजारमा ब्याङ्क छिराए र चौतर्फी ब्याज लगाएर, मिटर ब्याज लगाएर आज नेपालीहरूलाई कङ्गाल बनाए। नेपालीहरूका घरमा आज झगडा, लडाइँ, काटाकाट त्यही छ होइन नेपालीहरूका घरमा। पैसा जति मारवाडीका हातमा, नेताहरूका हातमा। मैले यो कुरा तपाईँहरूलाई किन भनिरहेको छु, यही नाना पाटेकरले अहिले भने जस्तै हो कुरा, बुझ्नुभयो? मैले भने नि, उहाँको अर्को एउटा डाइलग थियो, सुबह उठो भिड का एक किस्सा बनो, शाम को जाओ दारू पियो और बच्चा पैदा करो, क्योंकि तुम्हारा अंदर का इंसान मर चुका है भनेर भनेको छ। तपाईँहरूको भित्रको आत्मा मरिसकेको छ, तपाईँहरू जिउँदो लास हो क्या। वास्तवमा हामी नेपालीहरू जिउँदो लास हौँ, सास फेरेर मात्रै हिँडेका छौँ हामी। न राम्रो कपडा लगाएको छ, न राम्रो खाएको छ, न राम्रो घरमा बस्न पाएका छौँ। तपाईँहरूले अन्दाज गर्नुभएको छ हामी कहाँ छौँ भनेर? आज हामी कहाँ छौँ? आज हाम्रा छोराछोरी कहाँ छन्? तपाईँहरूका श्रीमान, हाम्रा श्रीमान, हाम्रा दाजुभाइहरू कहाँ छन्? आज खाडीका मुलुकमा 7000 हाम्रा दाजुभाइहरू जेलमा छन्। अहिले यहाँ मैले बोलाउनु भने कतिजना आउँछन् मलाई घेर्नलाई, मेरो बुढो निकाल्दै, मेरो छोरो निकाल्दै भनेर यहीँ आएका होला। तपाईँहरूका श्रीमानहरू लघुवित्त र सहकारीको किस्ता तिर्नलाई चाहिँ तपाईँको साउदी अरब, कतार जानुभएको हो कि होइन भन्नुहोस् त तपाईँहरू। अनि जीवनभरि तपाईँहरूले त्यो किस्ता तिरिसक्नु हुँदैन। त्यो किस्ता नतिरिन्जेलसम्म तपाईँहरूको श्रीमान यहाँ आउन पाउँदैन। अनि अन्तिममा तपाईँहरूको श्रीमान काठको बाकसमा प्याक भएर आउँछ। अनि केले तिर्नुहुन्छ तपाईँहरू किस्ता? केले तिर्नुहुन्छ? अनि किन चुप्प लागेर घरमा बस्नु भएको? के लाज लाग्यो तपाईँहरूलाई? एक घर एक दुर्गा प्रसाई बन्नुहोस्। तपाईँहरूले मेरो थर लिनु पर्दैन, गोत्र लिनु पर्दैन, एक घर एक दुर्गा बन्नुहोस्। आफ्नो घर, आफ्नो सम्पत्ति, आफ्नो परिवार, आफ्नो देश, आफ्नो राष्ट्र, आफ्नो झन्डा, आफ्नो मातृभूमि जोगाउनलाई एकपल्टलाई एक घर एक दुर्गा बन्नुहोस्। म जस्तै भएर निस्किनुहोस्। तपाईँहरूलाई नाना पाटेकरले भनेको तपाईँहरूले बिर्सिनु भयो कि सम्झिनु भयो अहिले यहाँ? के भनेको छ? म के पागल हुँ, मेरो दिमागमा भुसडी भरिएको छ र मैले सम्झाइराख्नु पर्ने तपाईँहरूलाई भनेको छ। अब कतिपल्ट सम्झाउनु पर्ने तपाईँहरूलाई भन्नुहोस् त? मैले मेरो पैसा खर्च गरेर म तपाईँहरूकोमा यहाँ आउँदाखेरि यहाँ साथीहरूले अलिअलि पैसा दिनुभएछ, उहाँहरूलाई धन्यवाद। तर यहाँ जति पनि पैसा लाग्यो नि, मैले झापाबाट मेरो पेट काटेर मेरो हस्पिटलबाट पठाएको पैसा हो। तपाईँहरूले बुझ्नु भएको छ यो कुरा? कसको लागि गरेको भन्दाखेरि सर्वहारा वर्ग, भुइँ मान्छे, जो मध्यम वर्गका व्यापारीहरू छन्, यी मर्दै भए, नेपालीहरू सिद्धिने भए। हेर्नुहोस् आज तपाईँहरूले दुःखको कुरा, देश छोड्नेको ताती हेर्नुहोस् त एयरपोर्टमा रुँदै देश छोड्नेको ताती। यति गर्दा पनि तपाईँहरू अझै पनि त्यही एमालेलाई भोट हाल्नुहुन्छ, त्यही काङ्ग्रेसलाई भोट हाल्नुहुन्छ। देख्नुभयो होला नि एमाले काङ्ग्रेस राजसभाको माथि हानाहान, त्यही हानाहान गर्न पठाउनु भएको नि तपाईँहरूले। त्यहाँ विकासको कुरा हुन्छ? त्यहाँ संसदमा के कुरा हुनुपर्थ्यो थाहा छ? विदेशबाट मैले यति मान्छे झिकेर लिएर आएँ, अप्ठ्यारो परेका मान्छे, फलानु ठाउँमा मैले बाटो बनाएँ, फलानु स्कुल बनाएँ, फलानु ठाउँमा हस्पिटल बनाएँ भनेर सांसदले गर्वसँगले भन्नुपर्ने। सहकारी ठगको कुरा आउँछ, पासपोर्टको कुरा आउँछ, ब्याङ्क ठगको कुरा आउँछ, गिरिबन्धु टी स्टेट ठगको कुरा आउँछ। अनि सही पनि एमाले, मै पनि एमाले भनेर गाउँमा तपाईँहरूलाई एमाले लघुवित्त र सहकारी छिराइदिएर तपाईँहरूलाई नाङ्गै बनाएको तपाईँहरूलाई थाहा छ कि छैन? थाहा पाउनुभयो अहिले? किन एमाले म माथि खन्यो दुर्गा प्रसाईमाथि सबैभन्दा बढी एमाले र केपी ओली किन खन्ने भन्दाखेरि यो देशमा नीतिगत भ्रष्टाचार गर्ने र सहकारी र लघुवित्त